उपन्यासकी नायिका। त्यो दिन पनि मलाई कालो बिरालोले निकै दुःख दियो। लेखन कक्षमा व्यस्त रहँदा कहिलेकाहीँ त उसले मेरो सोचाइलाई नै बिथोलिदिन्थ्यो। कहिले चाहिँ कति बाटो भइदिन्थ्यो भने मैले एउटै थलोमा 3 घन्टा बिताए पनि ऊ चुपचाप सामुन्नेको टेबलमाथि मूर्तिवत खडा भइरहन्थ्यो। झ्यालको पर्दा बिस्तारै उगारेर मेरो कोठामा कालो बिरालो प्रवेश हुनु भनेको उसकी मालिकनी पल्पसाको आगमन हुँदैछ भनेर बुझ्नु पनि थियो। पल्पसा र कालो बिरालोको नियमित आगमनले मेरो अध्ययन कक्ष अभ्यस्त प्राय बनिसकेको थियो। मानौ प्रत्येक दिन उनीहरूको अवरोधलाई बेहोर्नु मेरो नियति नै बनिसकेको छ। त्यो दिन पनि त्यही भयो। हल्का पदचापमा पल्पसा दायाँपट्टिको कुर्सीमा आएर बसिन् र बिरालो चाहिँ टुक्रुक्क अघिल्तिरको टेबलमा आएर बस्यो। 6 महिना जति मात्रै भयो पल्पसाले मेरो कोठामा पस्दा हल्का पदचाप अप्नाएकी। होइन भने Narayan sir, may I come in भन्दै लाडे पल्टिनु त उनको स्वभाव नै हो। त्यसपछि कलेज, जागिर, साथी सङ्गति, बजारमा नयाँ रिलिज भएको फिल्म र लभ अफेयर जस्ता विषय मार्फत मेरो ज्यानै लिन्थिन्। मैले चाहिँ उनको अघिल्तिर टाउको हल्लाउँदै सुनिरहनु पर्थ्यो। मानौ म नै उनको प्रेमी हो र उनी मलाई मौका मिलाएर एकान्तको बगैँचामा जस्तै मनका सबै कुरा सुनाउन चाहन्थिन्। बैंसको रापले छोपेपछि मान्छेलाई के हुन्छ कुन्नी? त्यसको ठिक 6 महिना अघिबाट नै पल्पसाबाट चञ्चलता र लाडेपनले नाटकीय रूपमा बिदा लिइसकेको थियो। मैले याद गरे अनुसार त्यस यता हरेक दिन उनको अनुहारबाट क्रमशः पुरानो आकृति हराउँदै जान्थ्यो र त्यहाँ एक प्रकारको बेचैनीले बास गर्थ्यो। टिनेज पार हुनै लाग्दा प्राय केटीहरूमा यस्तो हुन्छ भन्ने पढेको थिएँ कतै। त्यो दिन पनि पल्पसाको अनुहारमा बेचैनी नाचिरहेको थियो। Narayan sir, we are going to America, उनले सुस्तरी बोलेकी थिइन्। मानौ उनका गलामा केही चिजले अवरोध खडा गरेको थियो। ठिकै त भयो नि, मलाई के ल्याइदिन्छौ त, मैले भनेको थिएँ। नाइ त्यस्तो होइन, you don't understand के? अनि के त? हामी कहिल्यै नआउने गरी जाँदैछौँ। हँ, उनको पछिल्लो भनाइले मलाई सोच्नुपर्ने बनाएको थियो। यसकारण कि पल्पसा मेरो उपन्यासकी नायिका थिइन्। त्यस बखत म द्वन्द्वग्रस्त सामाजिक मनोविज्ञानमा आधारित उपन्यास लेख्दै थिएँ, जसमा पल्पसा आम सहरिया उच्च मध्यम वर्गको प्रतिनिधि पात्र हुनेवाली थिइन्। त्यसैले पनि मैले उनलाई मेरो अध्ययन कक्षमा निर्वाध प्रवेश दिएको थिएँ। मलाई उनको हर हावभाव र मनोविज्ञान अध्ययन गर्नु थियो। मैले पहिलो पटक अध्ययन कोठामा कालो बिरालो पक्रँदा एउटी युवती झ्यालको पर्दाबाट च्याउँदै थिइन्। डेरा सरेर म भर्खर त्यस घरमा आएको थिएँ र मलाई थाहा थिएन कि त्यो बिरालोको पनि कुनै मालिकनी छिन्। नारायण सर, त्यो बिरालो मेरो हो, केही नगर्नुहोस् है, युवतीले झ्यालको कापबाट अलिकति अनुहार निकाल्दै भनेकी थिइन्। भर्खरै डेरा सारिएको घरमा कुनै अपरिचित युवतीले औपचारिकता बिना नै मेरो नाम लिँदा मैले पुरै जिल खानु परेको थियो। वास्तवमा मलाई पनि कालो बिरालोले आकर्षित गरेको थियो र मैले त्यसलाई केही बेर सुमसुमाएर छोड्नेवाला थिएँ। कालो बिरालो मन पराउनमा चाहिँ बाल्यकालप्रतिको मेरो नोस्टाल्जिया थियो, जति बेला मसँग हजुरआमाले माइतबाट ल्याइदिनु भएको एउटा सुन्दर बिरालो थियो। तर बहिनी, तिमीले मेरो नाम, म तपाईँको लेख नबिराइकन पढ्छु, युवतीले भनेकी थिइन्। वास्तवमा म तपाईँकी जबरजस्त फ्यान हुँ। अब त हामी एउटै घरमा हुने भयौँ, क्या मजा अघि। त्यसपछि युवतीले अनुहार बदलिन्। उनको अनुहारमा भन्नु नपर्ने कुरा अनायास फुत्किएको हो कि भन्ने भाव तैरिरहेको थियो। पल्पसा तिनै युवती थिइन्। त्यसपछि प्रत्येक दिन कालो बिरालो मेरो अध्ययन कक्षमा देखा पर्न थाल्यो। सुरुमा झ्यालको पर्दा बिस्तारै खुल्थ्यो र म्याउ गर्दै कालो बिरालो प्रकट हुन्थ्यो। त्यसको केही बेरमै नारायण सर, म आउन सक्छु भन्ने मिठो लवज साथ पल्पसा सुस्तरी भित्र पस्थिन् र बिरालो मुसार्दै मेरो अघिल्तिर आज्ञाकारी भएर बसिरहन्थिन्। सुरुमा मलाई उनको यो व्यवहार त्यति निको लागेन। बिस्तारै मेरो मनस्थितिमा परिवर्तन आयो। कालो बिरालोले पल्पसालाई जति तानेको थियो त्यत्तिकै रूपमा उनको व्यवहार र मनस्थितिले मलाई तान्दै लग्यो। तर मेरो निम्ति त्यो आकर्षणमा पल्पसाले भन्दा कालो बिरालोले बढी भूमिका खेलेको थियो। यसकारण कि जब कालो बिरालो मेरो टेबलमा देखा पर्थ्यो लगत्तै मलाई नोस्टाल्जियाले चिमोट्थ्यो। त्यसपछि म आफ्ना सुन्दर बाल्यकाल र गाउँ सम्झेर निकै बेर गहिरो सोचाइमा डुबुल्की मार्थेँ। मैले भेट्दा पल्पसा स्टाफ नर्स थिइन्। बाबु सरकारी कार्यालयको उच्च प्रशासक र दाई अमेरिकामा मेडिकल साइन्स पढ्दै। पञ्चायतकालमै तराईको जग्गा बेचेर काठमाडौँ छिरेको त्यो परिवारमा आमा चाहिँ घर गृहस्थी स्याहार्थिन्। तराईमा बाँकी रहेको जग्गाबाट कमैयाले वार्षिक रूपमा पठाएको चामल सिद्ध्याउन पनि उनीलाई निकै धौधौ हुन्थ्यो। उमेरजन्य मनोविज्ञानकै कारण पनि होला त्यस बखत पल्पसा अत्यन्त महत्त्वाकांक्षी थिइन्। उनी मेरो अध्ययन कक्षमा पसेपछि घन्टौँसम्म भविष्यको योजनाबारे बहस गर्थिन्। तर उनलाई के थाहा थिएन भने युवा अवस्थामा हरेक मान्छे मनछिन्ते सागरमा पौडी खेल्छन् र अलौकिक स्वप्न महल बनाउँछन्। तर जब समयको आँधीले एउटा कुनामा लगेर थचारिदिन्छ त्यसपछि त्यसैलाई आफ्नो भाग्य रेखा ठानेर चुपचाप स्वीकार्छन् र जीवनको डुङ्गा खियाउन थाल्छन्।
हुन त यो पनि एउटा मनोवैज्ञानिक कमजोरी नै हो, यसकारण कि साधना र साहस हुने हो भने जीवनलाई दुरूह गुफाबाट स्वतन्त्र मैदानमा सजिलै निकाल्न सकिन्छ, तर बहुसङ्ख्यक मानिसहरू त्यसो गर्दैनन्। पल्पसाले पनि त्यसो नगरेर गल्ती गरिन्। स्टाफ नर्स छोडेर एकाएक उनी पत्रकारितामा हाम फालिन्। स्वास्थ्यविद लिइन्। सम्भवतः उनी नामको वाहवाहीले भोकाएकी थिइन् त्यस बखत। हुन त उनका हरेक कामहरू फगत रमाइलोका लागि थिए, फेरि जागिर खानै पर्ने जरुरत पनि उनलाई थिएन। उनी त केवल नामको ग्ल्यामरको पछिल्तिर दौडिन चाहन्थिन्। पत्रकारिता सजिलो माध्यम थियो। त्यही बेला मैले बुझेको थिएँ उनी मेरो फ्यान हुनुको कारण। एक दिन उनका बुवाकै आग्रहमा मैले उनलाई आफ्नै अखबारमा काम दिलाएँ। तीन ताक मुलुकमा द्वन्द्व चर्किँदै गइरहेको थियो। म प्राय विद्रोहीहरूले सदरमुकाम कब्जा या चौकी हमला गरेको रिपोर्टिङका लागि उपत्यका बाहिर गइरहन्थेँ। त्यतिबेला युद्ध रिपोर्टिङका अनौपचारिक सन्दर्भहरूमाथि शनिबारीय परिशिष्टाङ्कमा मैले नियमित लेख्ने गरेको चियागफ स्तम्भ निकै चर्चामा थियो। पल्पसा पनि पत्रकारितामा महत्वाकांक्षाको शिखर चढ्दै गइन्। युद्ध संवाददाता नभए पनि एक दिन उनले सदरमुकाम कब्जामा रिपोर्टिङ गर्न जाने जिद्दी कसिन्। दरबार हत्याकाण्डले उब्जाएको अराजकता साम्य हुन पाएकै थिएन। हामी दुई काठमाडौँ पूर्वी नेपालको एउटा सदरमुकाम कब्जाको रिपोर्टिङमा निस्क्यौँ। तर परिस्थिति यसरी बिग्रियो कि योजना विफल भएपछि विद्रोहीहरूले हामीलाई 3 दिनसम्म नियन्त्रणमा राखेर मात्र छोडे। मलाई त जर्नलिजम मन परेन सर, पूर्वी नेपालबाट फर्केपछि एक साँझ निराश भएर पल्पसाले सुनाई। मलाई आश्चर्य लागेन। सहरी मध्यमवर्गीय अस्थिर चरित्रको मनोवैज्ञानिक विकार थियो त्यो अभिव्यक्ति। फेरि अपरिमित महत्वाकांक्षाको प्रतिफल पनि यही हुन्थ्यो र भयो नै। तर तिमी त जर्नलिजम मार्फत सोसाइटी बुझ्न चाहन्थ्यौ नि, होइन? यस, बट एक्चुली सोसाइटी मैले बुझे जस्तो होइन रहेछ। So are you losing now? Yes, I am loser, उनले शिर निहुराइरहिन्। त्यस लगत्तै उनले पत्रकारिता छाडिदिइन्। बेला बखत कलेजका साथीहरूसँग हाइकिङ निस्कनु, फिल्म हेर्न जानु बाहेक अरू समय उनी घरमै बस्न थालिन्। बाबा जागिरमा व्यस्त र आमा चाहिँ घर धन्दामा। घरमा छँदा रमाइला किताब पढेर या फिल्म हेरेर दिन बिताउनु बाहेक पल्पसा आमालाई सघाउँथिन्। कलेजका पुराना साथीहरू आएर स्टाफ नर्समा पुनः फर्किन गर्ने आग्रहलाई उनी यसरी लत्याइदिन्थिन्, भन्थिन्, I don't need any kinds of job now. For whom do I this all? यो उनको चरम उदासी थियो। एउटा गैर सरकारी संस्थाले प्रतिवेदन नै निकालेको थियो कि द्वन्द्वका कारण सहरी युवामा पनि डिप्रेसन फैलिँदैछ। जसले जे भने पनि यहाँ केही हुनेवाला छैन नारायणजी, यो हत्याराहरूको देश हो, उसै त सतीले सरापेको। कहिलेकाहीँ पल्पसाका बाबाले पनि यस्तै कुरा गर्थे। यो त तपाईँहरू जस्ता सहरी मध्यमवर्गको चरित्र नै हो नि। जब मुलुक सङ्कटमा पर्छ तब तपाईँहरूसँग निराशाको जहाज चढेर विदेश पलायन हुन या निराशाजनक बौद्धिक विलास गरिरहनु बाहेक अरू विकल्पै हुँदैन। मलाई चाहिँ यसो भन्न मन लागेको थियो तर भनिनँ। एक दिन पल्पसा हदै निन्याउ र अनुहार बोकेर मेरो अध्ययन कक्षामा पसिन्। त्यो भ्यालेन्टाइन डेको दिन थियो। ए, तिमी त डेटिङ गएकी हौली भन्ठानेको थिएँ, मैले जिस्कँदै भने। नाइ सर पनि, उनले लाडिँदै सुस्तरी मेरो दायाँ पाखुरामा समाते। तिम्रो बोयफ्रेन्ड छैन? मेरो जिस्काइले उनलाई गम्भीर बनायो। एकाएक उनको अनुहारमा बादल लाग्यो। सधैँ धक फुकाएर बोलिरहने उनका निडर अनुहार त्यो प्रश्नमा नराम्ररी झुकेको थियो। एकछिनपछि उसले फुसफुसाउँदै भनिन्, छाडिदिनुहोस् यी ननसेन्स कुराहरू। उनको अनुहार बिग्रदै गयो। त्यही बखत सोफाको कुनामा बसिरहेको बिरालोले म्याउ आवाज निकाल्यो। म चङ्कृत बने, तर पल्पसाको हालत त्यही थियो। उनले बिस्तारै बिरालोलाई काखमा लिइन् र लामो निश्वास तानिन्। उनको अनुहार तमतमाइलो हुँदै गयो। के सम्झेर हो कुन्नी, उनी मसित हमेसा फरासिली बन्थिन्। उमेरमा त म उनीभन्दा 15 वर्ष जेठो थिएँ। मेरो जीवनमा थुप्रै बोयफ्रेन्डहरू आए सर, उनले मसिनो स्वरमा भनिन्, but no one understood my love and me. लगत्तै उनले अनुहार निहुर्याइन्। सम्भवतः आँखामा आँसु भरिएको थियो र उनी मसँग आँसु लुकाउन चाहन्थिन्। धत लाटे, के भयो त? म जिस्किदिएँ। अब एउटा इमान्दार केटा खोजेर न्यू लाइफ सुरु गर्ने नि। तर उनको अनुहारमा उज्यालो फर्केन। उनी एक्कासी जुरुक्क उठिन् र दौडेर आफ्नो कोठामा गइन्। सँगसँगै बिजुलीको गतिमा बिरालो पनि गायब भयो। त्यसपछि लामो समय उनी मेरो अध्ययन कक्षमा देखा परिनन्। मलाई भने पल्पसाको अवस्थाले चिमोट्दै लग्यो। मैले सुरुमा उनीभित्र जुन जोस र महत्वाकांक्षाको सागर पाएको थिएँ त्यही नै थियो मेरो उपन्यासकी नायिकालाई चाहिने मुख्य आकर्षण। तर त्यही चिज उनीबाट विलुप्त भएपछि मलाई उपन्यास लम्बिने अथवा नयाँ ढङ्गले मोडिने हो कि भन्ने भयले निचोर्न थाल्यो। त्यसपछि साँझ पख मन बहलाउने नाममा मेरो ठमेलको यात्रा सुरु भयो।
अभिजी, मैले मेरो उपन्यास अब कसरी टुङ्ग्याउनु पर्ला? मैले नजिकको साथीसँग सल्लाह मागेँ। उनी प्राध्यापक अभि हुन्, हाम्रो समयको महान साहित्यकार पनि। तिनताक उनको साहित्यमा म बढी नोस्टाल्जिया पाउँथेँ। थमेलको माउन्टेन जावामा कफी पिउन जाँदा निकटता बढेको थियो उनीसित मेरो। मेरो संयोग के छ भने उनीसँग मेरो नाम पनि मिल्न खोज्छ। उनको खास नाम अभिनारायण हो। मेरो प्रश्न सुनेर त्यो दिन उनी निकै बेर घोरिरहे। तितो स्वादको एक्सप्रेसो कफी पिए, तर केही जवाफ दिएनन्। दिनहरू क्रमशः बितेर गए। आँगन छेउको सानो बगैँचामा थुप्रै पटक बगमबेली फुलका पातहरू झरे। क्यालेन्डर फेरिए, तर पल्पसाको अनुहारले काँचुली फेरेन। यस्तैमा एक दिन उनी मेरो कोठामा झुल्किन्। बाबालाई डिबी परेछ नि। तर उनी उदास थिइन्। ठिकै त भयो नि, मैले भने। भो भो, we don't need to go America. मलाई उनको मनोदशाले अचम्मित तुल्यायो। त्यस दिन पनि उनी अरू बेला जस्तै मेरो सामुन्ने केही किताबका पानाहरू पल्टाउँदै बसिरहन्। म आफ्नै ढङ्गले व्यस्त थिएँ। त्यस दिन पल्पसा मलाई आखिरी खबर सुनाउन आएकी थिइन्। टेक्सासमा पढ्दै गरेका उनका दाईले डिबीको अन्तिम प्रक्रिया मिलाएका थिए र सम्भवतः उनीहरू एक साताभित्रै काठमाडौँ छाड्दै थिए। त्यसभए तिमीहरू जाने नै भयो? म त खास इन्ट्रेस्टेड थिइनँ। त्यसभए यहीँ बस्छौ त? सबै गएपछि जानै पर्ला नि। अनि यो घर? तराईबाट ठुलाबाहरू आउनुहुन्छ। यसो भन्दै गर्दा अचानक पल्पसाको स्वरमा रोदन मिसिए झैँ भयो। उनले दुवै हातले अनुहार छोपिन्। वास्तवमा उनी रोइसकेकी थिइन्। हतार हतार उनले झ्यालको पर्दामा आँसु पुछिन् र भनिन्, सरलाई केही प्रब्लम हुने छैन। मैले ठुलो बाकी छोरीलाई सबै कुरा भनेकी छु। उनी पनि तपाईँकी फ्यान हुन्। उनी निकै बेर सुकसुकाइरहन्। मलाई लाग्यो हुर्के बढेको घर छोड्नु पर्दा, आफन्ती चिनाहरू र आफूले छोइरहेका परिचित वस्तुहरूसित बिछोडिनु पर्दा सबैजना पल्पसाकै मनोदशामा हुन्छन्। सायद पल्पसालाई पनि त्यस्तै भएको थियो। जहाँ गए पनि जीवन त यस्तै हो पल्पसा, परिस्थितिसँग जुझ्नुपर्छ। तर यो मामलामा तिमी अलिक कमजोर छौ, मैले उनलाई सम्झाउँदै भने। उनी चुपचाप सोफामा बसिरहन्। त्यो दिन साँझ ढल्केर मात्रै उनी मेरो अध्ययन कक्षबाट बाहिरिन्। राति सुत्ने बेला मलाई टल्स्टायको अन्ना करेनिनाको याद आयो। त्यसलाई भर्खरै पल्पसाले पढी सिद्ध्याएर फर्काएकी थिइन्। मैले अन्ना करेनिनाको पाना पल्टाउँदै गएँ। अचानक मभित्र विद्युतीय झट्काहरू पैदा भए। पुस्तकको बीचमा पल्पसाको हस्ताक्षरसहित सानो कागजको चिरकट्टो थियो। डियर सर, थाहा छैन तपाईँको नोभल कहाँ पुगेर टुङ्गिन्छ, तर मेरो लाइफ टुङ्गिसकेको त धेरै भइसक्यो। जति बेला तपाईँलाई सामु पाएकी थिएँ लाग्थ्यो अब मेरो लाइफमा घाम उदाउनेछ। But I was wrong. अब मलाई केही गर्नु छैन। म गएपछि सायद मेरो बिरालोले मलाई खोज्नेछ। प्लिज उसको चित्त नदुखाउनुहोला। उसलाई तपाईँको माया चाहिन्छ। सायद तपाईँको नोभल अब अनकम्प्लिट नै रहनेछ। तर मेरो के आग्रह छ भने तपाईँले सबभन्दा पहिले आफ्नै जीवनको नोभललाई कम्प्लिट गर्नुपर्छ। बाई यस पल्पसा। कागजको चिरकटो पढेपछि म झस्केँ। हो त, मैले त आफ्नै जीवनको उपन्यास पुरा गर्न बाँकी छ। रातभरि मैले नयाँ यात्राबारे सोचिरहेँ। बाहिर पूर्णिमाको जुन उदाइरहेको थियो।